छौँ। हजुरको नाम राजन ओली।
राजन ओली, हल्दीबारी 4।
दाइ, यो जुन प्रविधि भित्राउनु भएको छ अहिले, जुन किसिमले धान काटिरहेको छ होइन, करिबन एक घन्टामा चाहिँ कति बिघा चाहिँ यसले काट्न सक्छ होला?
यसले ठाडो धान छ, नलडेको धान छ भने एक घन्टामा 15 कट्ठासम्म काट्ने रहेछ।
हजुर।
लडेकोलाई अलि समय लाग्ने हो। यो चाहिँ अहिलेको प्रविधिहरूमा यो चाहिँ सक्सेसफुल।
हजुर।
मैले चाहिँ बितेको वर्ष पनि यही मेसिनद्वारा काटेको थिएँ। यो चाहिँ धेरै राम्रो, सानो गराहरूमा पनि हुने, अनि हाम्रो चाहिँ यहाँ गाउँका गराहरू चाहिँ साना फोक्टा भएकोले गर्दा पनि सानो ठाउँमा पनि घुम्ने र धान पनि एकदम राम्रो भुइँमा चाहिँ झर्दैन पनि, खेर पनि नजाने भएकोले गर्दा पनि यो मेसिन राम्रो छ।
हजुर। झर्दैन।
अरू ठुलो हार्भेस्टरहरू भन्दा पनि यो मिडियम चाहिँ यो एकदम सक्सेसफुल लागेर नै अब यो चाहिँ मैले अहिले मेरो साथीको हो, तर चाँडै नै म पनि भित्र्याउँदैछु।
हजुर। हजुर। जस्तै दाइ नि, यो अब पराल एकातिर धान एकातिर बनाउँछ होइन, यो अहिलेसम्म मैले जति यहाँ बसेर हेरिरहेको छु धान झराएको छैन, कहीँ झराएको छैन। त्यो धान चाहिँ क्या त्यहीभित्र स्टोर हुन्छ?
यसको चाहिँ यो ड्रमको क्यापासिटी 18 मनको रहेछ।
ए हजुर।
अनि यसले लगेर चाहिँ 18 मन भएपछि सिग्नल दिन्छ, लगेर ट्र्याक्टरमा यसले खन्याउँछ अनि फेरि काट्न थाल्छ।
ए हो।
त्यसले गर्दाखेरि स्टक पनि राम्रै गर्यो यसले, भनेपछि मेसिन राम्रो छ।
दाइ, पहिलेको जुन एक किसिमको थ्रेसर लगाइन्थ्यो नि, त्यसमा धेरै जनशक्ति पनि चाहिने, धेरै झन्झटिलो होइन, काठ फेरि सुगा फिजा फेरि त्यसलाई मुठा बन ओसार लगेर अनि थ्रेसर लगा हुन्थ्यो होइन। अहिले चाहिँ के भने जनशक्ति कम लाग्ने, काम सबै एकैचोटि हुने होइन।
हजुर।
यसमा पहिलाको भन्दा यसमा अलिक सहज के हुन सक्छ?
अब पहिलाको भन्दा धेरै नै सहज छ। अब त्यसमा भनेपछि काटेर लडा अनि फेरि त्यो सुक्न दे, फेरि चाहिँ त्यसलाई मुठा बान, अनि ट्र्याक्टर अलिक टाढा छ भने ट्र्याक्टरमा ओसार कुन्यु लगा, अनि त्यो चाहिँ त्यो स्वत खर्चालु भयो होइन।
ओसार खर्चिलो।
अब त्यसको तुलनामा यो त एकैचोटि नै थ्रेसर भयो। अब यो बान्ने पनि मेसिन पाउँछ, अनि त्यो बान्नेले बिटा पनि यो पराल पनि बाँधिदिन्छ।
हजुर। यता। हजुर।
भनेपछि यो एकदम सक्सेस छ यो मेसिन चाहिँ।
जस्तै दाइ नि, पहिलाको जुन खर्च जुन थियो र अहिलेको यसमा मेसिनमा चाहिँ खर्च त्यसमा सस्तो कि यसमा सस्तो?
हजुर, यो धेरै सस्तो, यो 70% नै बच्छ, 30%ले पुग्छ टोटल लागत।
30%ले पुग्छ। तर जुन ज्याला मजदुरी गरेर खाने त फेरि गाह्रो बन्यो होइन, यसले गर्दा के भन्नुहुन्छ यो विषयमा चाहिँ?
त्यो समस्या चाहिँ छ नै होइन।
हजुर।
र पनि अब अहिले हामीसँग यो जनशक्तिको अभाव नै हो र अब सबै विकसित मुलुकहरू चाहिँ प्रविधि मैत्री भइसकेका कारणले गर्दा पनि अब हामी त्यतापट्टि जानै पर्छ। यो पुरानो शैलीमा हामीले खेती गर्न सक्दैनौँ नि अबका दिनमा, किनभने।